हेलो नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला है। तपाईहरुको माया सपोर्ट पाएर म पनि एकदम ह्याप्पी ह्याप्पी छु है। र आज यसरी तपाईहरुको अलिकति याद गर्दै है, र हिजो अलिकति लिनु सकेँ। आज हिजो चाहिँ मैले भिडियो बनाउनु पाइनँ र लाइफमा बसेको थिएँ है। र आज चाहिँ अलिकति हिजोको र आजको मिलाएर हिजो चाहिँ मेरो भाउजूहरू आउनु भएको थियो है। र कतिजना अब त्यहाँनिर के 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 भएको थियो तपाईँहरूले त्यसमै हेरेरै चाल पाउनुहुन्छ है। र तपाईँहरूलाई अब सम्झिँदै म अब ड्युटी जाने बेला हुन आँट्यो है। र चाहिँ यसो ड्युटी जाँदै गर्दाखेरि चाहिँ मैले माथि माथि के के देखाउने इच्छा लाग्यो र त्यो देखाउँदै हिजोको पनि अलिकति जोडेर है, हिजो र आजको गरेर सानो है तपाईँहरूलाई सम्झेर एउटा भिडियो बनाइरहेको छु है। यसमा तपाईँहरूले स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र जतिजना पुरानो साथीहरू हुनुहुन्छ सबले फुल वाच गरेर है कमेन्टहरू मिठो मिठो छोडिदिनु हुँदैछ, त्यसको लागि एकदम आन्तरिक हृदयबाट धन्यवाद छ है। र हृदयमा चाहिँ भगवानको बास हुन्छ, मैले पहिल्यैबाट भनिदिरहेको छु है। र अब चाहिँ के भन्दाखेरि नयाँहरू हुनुहुन्छ भने भन्नु चाहेको नि है, नयाँहरू हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट मात्रै नगरेर सब पनि गरिदिनु होला भन्ने आशा राख्दै है, नयाँहरूलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा भन्दै हेर्नुहोस् ल, सुन्नुहोस् ल, अन्त कतिवटा कुरो देख्नुहोस् ल भन्दै है घुमाउँछु तपाईँहरूलाई है। हुन त देखेकै जग्गाहरू हो तर अलिकति डिफरेन्स हुन्छ होला सायद है यसमा चाहिँ, र हेर्दै जानुहोला। र सबैलाई एकदम माया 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 तपाईँहरू सबैलाई नै एकदम यो दिन पनि एकदम राम्रो भएर जाओस् है, सबैको दिन पनि राम्रो होस् भन्दै यो दिन यति सुहाना भइरहेको छ है, मजाको दिन पनि भइरहेको छ। र म अब ड्युटी तर्फ लागेको है, मेरो घरदेखि नै मैले स्टार्ट गरेँ है। र सबैलाई है सम्झिँदै अब हेर्दै जानुहोस् ल, झन्डै बाई बाई भनेको छु नि हौ, कतिले त बाई बाई गरिदिइहाल्छ नि है, 2 मिनट हेरेर बाई बाई चाहिँ नगर्नु होला, हेर्नु होला, सुन्नु होला, के के देखाउँदै जानेछु। चाहिँ हाम्रो भाउजू आएको हो। अन्त आज चाहिँ अलिकति यहाँनिर एकजना हाम्रो भ्लगर बहिनी आउनु भएको रहेछ है, र उहाँलाई अलिकति लिन्छु है। अन्त हो कहाँबाट आएको? एकदम बिहाबाट? ए बिहाबाट आएको। सोल्टिनी हाई त भनिदिनु न हौ। अन्त
अब के भन्नु, बिहाबाट आएको जन्ती भनेर नि सोल्टिनी।
ए हाम्रो कान्छी भाउजूको बहिनी है। हुन्छ, आज बस्नुहुन्छ होला नि त? ए जानुहुन्छ? ए हुन्छ हुन्छ। यहाँ हेऱ्यौ हाम्रो भ्लगर हाम्रो नानी है, एकदम सबले चिनेको होला है। अन्त भाउजूकोमा उयो छ कि मलाई उयो गरिदिइराख्नु ल, म नि उयो सब गरिदिइराख्छु नि ल। युट्युबमा हो? ए ए मेरो चाहिँ युट्युब हो, मेरो चाहिँ युट्युब हो कि भाउजूलाई पठाइराख्छु, भाउजूले लिङ्क गरेर पठाउँछ नि ल, म यता उयो गरिदिन्छु नि ल, फलो गर्छु नि। अन्त यहाँनिर हाम्रो मेरो भदैको उयोहरू आएको हो। यहाँ अलिकति मैले लिएको ल, म विश्वासको फुपू हो। हुन्छ नमस्ते। ल ल, हाम्रो विश्वासको साथीहरू आएको रहेछ र मैले अलिकति युट्युबमा लिएको ल, अलिकति बिहामा आएको रहेछ र म चाहिँ युट्युब, मेरो चाहिँ युट्युब च्यानल छ हो। अन्त त्यसमा ए लुक्दैछ हाम्रो नानी भनेपछि बुहारीले भेट्छ क्या हो, देख्छ क्या हो युट्युबमा चाहिँ। हजुर हाम्रो बडीको बुहारी हो, हामी दिदीबहिनीको उयो। यहाँ हाम्रो आमा चाहिँ उहाँको सासूको बहिनी। ल त बस्ने गरी आउनु है भाउजू भनेको नि, आउनुहोस् ल।
र त बढी कता हरायो भनेको त।
यहाँ सन्तान आफ्नो यहाँनिर आफ्नो घरै हो, यो पनि ससुराली हो भाउजूको। यहाँ चाहिँ बडा हो मेरो दाजु, चिने नि है।
फोनमा
अलिअलि सबै मिसकट गरेर आजको भ्लगमा अलिकति हालिदिएको छु ल। अब यहाँ घरबाट चाहिँ निस्केको है, निस्केको। अन्त यो दिन चाहिँ यति मजाको भइरहेछ नि। अन्त हिजो चाहिँ यहाँनिर चाहिँ हाम्रो भाउजूहरू है, मेरो भदैको साथीहरू सबै आएको थियो, बिहामा आएको नि त। अन्त बिहा चाहिँ कहाँनिर थियो भन्ने कुराहरू क्या अब देखाउनु मन लाग्यो र कतिवटा कुरोहरू तपाईँहरूलाई देखाउनु मन लाग्यो र कति कुरो चाहिँ भन्नु पनि मन लागेको कि मैले चाहिँ यति राम्रो मैले उयो पाएको छु नि। अन्त यहाँ हेर्नु त यति मजाको फुलहरू है। अन्त मैले चाहिँ यति राम्रो स्टोरी अब मैले चाल पाएर चाहिँ हो अन्त एकदमै क्या अब त्यो एकदमै मान्छेकोमा घटेको घटना है, घटेको घटनाको एउटा मैले उयो पाएँ है, कहानी पाएँ कि त्यो कहानी चाहिँ तपाईँहरूलाई भन्नु मन लागेको। त्यो कहानी चाहिँ अब कति कन्टेनरहरूले चाहिँ भिडियो बनाउँदा पनि हुने खालको क्या, त्यो कहानी चाहिँ अब झन्डै 10-10 15-15 मिनटको भन्दै जाँदा पनि तपाईँहरूको एउटा कन्टेन्ट क्या भिडियोमा तपाईँहरूले अपलोड गर्नुभयो भने चाहिँ एकदमै राम्रो क्या, देख्ने राम्रो सुन्ने है, राम्रो देख्ने छ। र मलाई म योभन्दा पछि सेकेन्डमा चाहिँ म भिडियो मेरो कहानी क्या, मेरो कहानी होइन, सुनेको कहानी र कसैसँग मेल पनि खानु सक्छ है। र आँसु आउने क्या, अब मलाई त्यति साह्रो आँसु आएको यो कहानीले है। र म लेखेर चाहिँ अब लेख्नु चाहिँ मलाई भ्याउँदिनँ पनि हो, र नलेखिकन मैले कहानी भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ भिडियोमा नै अपलोड गर्नु सक्नुहुन्छ क्या, अब त्यो भिडियो नै बनाउँदा हुन्छ। र चाहिँ मैले यो कहानी चाहिँ अब म यो नेक्स्ट भिडियोमा बनाउने नै छु है। र बेसी हिँड्दा हाँपिन्छ है, स्या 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 हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ म अब अहिले तपाईँहरूलाई देखाउँदै देखाउँदै हिँड्दै रोकिँदै देखाउँदै जानेछु र भन्दै हेर्दै जानुहोस् है। अन्त बोल्दै हिँड्दाखेरि चाहिँ स्या स्या हुन्छ कि नबोली हिँड्दैछु है, जाँदैछु। यस्तै घाम लागिरहेछ, मेरो छायाबाट चाल पाउनु भयो है। सबै जग्गामा यस्तै होला, घाम लाग्दा चाहिँ न्यानो तातो हुन्छ कि, जब घाम डुब्छ नि फेरि यस्तो जाडो हुन्छ है, चिसो हुन्छ। यो बाटो पनि अब बनिनेवाला छ हो, यो बाटो बनिन्छ। पहिला चाहिँ यो रोड चाहिँ ओरिजिनल रोड थियो अरे। सोल्टिनी गुड मर्निङ, ड्युटी हिँड्नुभयो? अब यो बाटो पनि बनिन्छ अरे, अलिक सजिलो हुन्छ। आज हजुर, आज चाहिँ साइड गरिराखेँ नि। यो फर्स्ट चाहिँ पहिला यो मेन रोड थिएछ, यो गाडी हिँड्ने रोड चाहिँ हाम्रो घर आँगनदेखि सिधै ओह्रालो जाने है थिएछ नि त। हाम्रो बाजे बोजूको पालोमा यो रोड चाहिँ गाडी हिँड्थ्यो अरे ब्रिटिसको पालोमा है। अन्त त्यहाँदेखि पछि पछि चाहिँ अब यहाँ गाउँमा है, अब ब्रिटिसको पालोमा चाहिँ सर्टकट अब यस्तो खालको थिएछ, यहाँबाट गडङगडङ गाडी आउँथ्यो अरे, अनि यो ओह्रालो जान्थ्यो अरे हो। फोर व्हिल गाडी त ल्याउँछ पनि त्यहाँ तलको दादाले है। त्यहाँदेखि अहिले चाहिँ अब कतिवटा उयोले गर्दाखेरि यहाँको बाटो पास भएछ है। र आज चाहिँ यहाँ शिलान्यास पनि गरियो। यो के अरे आप्स भन्ने एउटा उयो लागेको थियो, त्यसमा चाहिँ उयो भएको है, यो पास भएको। अन्त त्यो आप्सकामा चाहिँ पास भएको यो बाटो। र आजदेखि सुरु भनेको थियो, आज चाहिँ शिलान्यास मात्रै गरिराखेर आज सायद राम्रो भनेर मन्डेको दिन 1 तारिक है, डिसेम्बर 1 तारिकको दिन चाहिँ यहाँ शिलान्यास चाहिँ गरियो। अलिकति यहाँ हाम्रो पण्डितजी हाम्रो भाइले यहाँनिर एउटा बिहान नै सबलाई बटुलेर हो अलिकति धुपद्वार गरेर अलिकति चपाराले कता उयो गरिराख्यो अरे। र यो बाटो चाहिँ बनिन्छ अरे है। अन्त ठुल्ठुलो गाडीहरू चाहिँ छिर्नु नदिने भन्नुहुँदैछ, किनभने बाटो छ नि त, तलसम्म ग्राउन्डसम्म नै जान्थ्यो अरे कि, तर त्यहाँ चाहिँ अहिले चाहिँ घरहरू बन्नेकोले गर्दा हाम्रो घर तक मात्रै हुन्छ। यो रोड चाहिँ पछि बन्नेको अरे नि त, यो रोड चाहिँ, नत्र भने चाहिँ यताबाट सिधै यस्तो ओह्रालो जान्थ्यो अरे हौ। अन्त यता पनि बनिनु त बनिँदैछ, उता जाने हो। अन्त यो चाहिँ पछि बन्नेको रोड अरे, यहाँ गाडी हिँडेको चाहिँ मलाई थाहा छैन हौ। अन्त मामा नौली जानुभएको मामा मामा चाहिँ फोटो खिच्छ भनेर भाग्यो है। हेर्नु न कस्तो मजाको गुलाबको फुल है, साई बाबा सिटी बाबाको प्यारो सिटी बाबाको भन्छ नि त है, सिटी बाबाले पुरा मन पराउनुहुन्थ्यो अरे भन्छ नि त। अन्त बुहारी कता? ए अन्त
नि म आज आउँदिनँ ल, म घुम गएको।
घुम गएको अरे हाम्रो बुहारी।
त्यही त अघि फोन गरेँ तिमीले उठाएन नि त, 9 बजी गरेको मैले।
उसले अन्डा रेडी गरिदिएको थियो ल, भोलि लानु पऱ्यो भन्ने, भोलि लान्छु ल, रेडी गरिदिइराख ल भोलि। आज रहेछ कि, आज मेरो सामान अलिकति उयस छ र हौ।
के भन्यौ?
यहाँनिर के मजाको यो के अरे।
म एक्लै गएको नि, भोलि मेरो एसएससीको मिटिङ छ कि, पैसा बुझाउनु पर्छ नि त मेरो।
ल गयो ल, भोलि लान्छु ल।
मैले तँलाई फोन गरेको त 9 बजी चलेको छैन।
यत्रो पहिरोहरू भएर कस्तो मजाको छ हो,
अँ एसएससीको भोलि मिटिङ हो नि त।
यस्तो मजाको हेर्नु न जग्गाहरू, यति मजाको फुलहरू, वाउ फुल हेर्नु, फुल हेर्नु न है। अन्त कामहरू गरिरहेको छ हो, कामहरू गरिरहेको छ, सघाउनेले सघाइरहेको रहेछ त्यो बिहाको उयसमा। अन्त हिजो चाहिँ मैले चाहिँ दादालाई पठाएँ नि त, दादालाई पठाएँ हो। अन्त त्यो भएर चाहिँ म चाहिँ हिजो चाहिँ बिहामा चाहिँ गइनँ हो, यहाँ माथि थियो। अन्त घरमै अब कति कामहरू थियो है। अन्त लाइफै बसेँ झन्डै 1 घन्टा जस्तो लाइफ पनि बस्नै पर्दो रहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ लाइफै बसेँ हो। अन्त अहिले त्यो अब ड्युटीले गर्दा हतपत लाइफहरू पनि बसिरहनु पाउँदैन, भिडियो बनाउनु पनि के बनाउनु बनाउनु हुन्छ है, अल्छी लाग्छ क्या हुन्छ नि। ऊ माथि थियो बिहा चाहिँ हो, अहिले भत्काउँदै रहेछ पुरा हो। अन्तखेरि त्यही बिहामा चाहिँ आउनु भएको थियो हाम्रो, अघि हेर्नुभयो होइन, अघि हेर्नुभयो, अघि देख्नुभयो एकजना हाम्रो फेसबुकर सोनिया नानी कम्ती राम्री होइन है, अन्त फेसबुकर रहेछ उहाँ चाहिँ। मैले सोधेको थिएँ है, हुनु चाहिँ युट्युब भन्दा चाहिँ फेसबुकमा चाहिँ छिटो ग्रो हुँदो रहेछ है, युट्युबमा चाहिँ ग्रो हुनु साह्रो पर्दो रहेछ। आफूले अरूको लङ लङ भिडियोहरू हेर्दैन, स्किप गर्दै हेऱ्यो भने चाहिँ आफ्नो भ्युवर्स पनि घट्दै जाँदो रहेछ हो, त्यस्तो हुँदो रहेछ नि त। अन्त त्यसले गर्दा सबैको भिडियोहरू चाहिँ एकदमै र मजाले हेरिदियो भने अब त्यो हेरेर त कमेन्ट हेरेर त सबले दिन्छ, अन्त भ्युवर्स त त्यसै पनि बढिहाल्छ होइन। तर म पनि हाम्रो पनि त्यही हो, सब गर्नेले सबले हेरिदियो त कति हुन्थ्यो नि, कति छिटो ग्रोथ हुन्थ्यो होला। तर कति चाहिँ अब खुट्टा तान्ने भन्दा चाहिँ खुट्टा हात तान्ने राम्रो नि त है। अन्त फुल नानीहरूलाई यहाँ चाहिँ बिहा थियो हिजो, यहाँ बिहामा चाहिँ हिजो अघि आउने जो दादा दिदीहरू थियो त्यहाँ चाहिँ बिहा थियो है। यहाँनिर चाहिँ बिहा थियो, त्यही देखाउन चाहेँ तपाईँहरूलाई है। बिहा थियो, बिहाको गेटहरूमा भत्काउनेहरू भत्काइरहेको रहेछ, यहाँनिर थियो है बिहा चाहिँ।
उब्रेको चिकन है यो चाहिँ।
आमा उब्रेको चिकनहरू, यो चाहिँ उब्रेको चिकन चाहिँ हाम्रो सोल्टीले लाँदै रहेछ है, को कसलाई चाहिन्छ भन्ला जस्तो भयो त। अब काम गर्नेहरूलाई ठिकै हुने रहेछ। अन्त उब्रेको चिकन अरे। आयो एस्टिमेटमा अलिकति ज्यादा भयो भने त्यस्तै हुन्छ है, तर पनि ठिकै छ, काम गर्नेहरूले खान्छ नि त होइन। यहाँनिर काम हुँदैछ हो, यहाँनिर थियो हिजो बिहा यहाँको नानीको। अन्त हाम्रो दादाहरू आउनु भएको थियो है। अन्त अब हुन्छ यहाँ चाहिँ युट्युबर चाहिँ छैन, फेसबुकर मात्रै छ, युट्युबर चाहिँ म मात्रै हो है। युट्युबमा उयो गर्ने चाहिँ, अपलोड गर्ने चाहिँ कुनै किन मलाई ग्रोथ ढिलै भए तापनि मलाई युट्युब नै मनपर्छ है। फेसबुकमा हाल्छु त्यो मेमोरीको लागि तर हो। अन्त काम हुँदैछ, काम धमाधम भइरहेको रहेछ। हाम्रो मिरा दिन्छ ए यहाँनिर चिया बाँड्नेहरू रहेछ हाम्रो बुहारीहरू हो। अन्त हाम्रो सोल्टी, मेरो सोल्टी एकदम है। ए हाम्रो सोल्टी, हजुर हजुर, मेरो सोल्टीलाई मैले मजाले खिचिदिएको छु ल सोल्टी। काम भइरहेको छ बिहा घरको है। हाई दिदी, ल ल म तिमीहरूकोमा बस्दै गर्छु मेरो सिटमा ल। झन् निकालिदिन्छु म त, त्यसो भन्ला झन् निकालिदिन्छु, यहाँ हेरिहाल्नु। ऊ अन्त कान्छा दाजु यस्तो हुनुपर्छ नि, हेर्नु त यी हाम्रो कान्छा दाजु हेर्नु त, यी उहाँ हेर्नुहोस् कमला दिदी, कान्छा दाजु यसरी काम गर्नु छ नि त है, काम गरेको। Morning morning. त्यो भित्र उयो गर्यो, निकाल्यो, कस्तो राम्रो भएको छ नि त है, निकाल्दै रहेछ, हेर्नु पर्यो। यहाँ भएको थियो यो कमिटी हल हो, यहाँ मगर गाउँको। अन्त यति मजाले Hi morning. यति मजाले सिँगारेको थियो, अब निकाल्नु कस्तो है, बनाउनु कति साह्रो छ, त्यहाँदेखि एकैछिनमा भाताङ भुतुङ भइहाल्छ। नबिगारिराख्नु नि, यति मजाको हो। अब फेरि कसैको बिहा, कसैको मिटिङ, कसैको कुनै के के मजाको बनाएको थिएछ हौ हाम्रो अमिताले। तिमीहरूले बनाएको यो? र त निकाल्नु पनि सुविधा है। केमा? ए नमस्ते दाजु। हजुर ड्युटी गएको कि? हिजो चाहिँ दादा आएर मैले अलिकति त्यो बिहामा आउनेहरूको हिजो भिडियो लिइरहेको थिएँ नि त हो, अनि त्यो अलिकति मिलाइदिनु पर्यो भने अघि मिलाइदिएको छु। काले पनि रहेछ, काले पनि बसिरहेको रहेछ हो। अन्त मजाले बनाएको रहेछ यहाँनिर। ल दाजु गयो ल, दिदीलाई पनि नमस्ते भनिदिनुहोस् है। हजुर ल। सुरेखा काम धमाधम हुँदैछ। ल अन्त बाई बाई भनिदेऊ न। म गएको अब ड्युटी गएको कि, ड्युटी जाँदा सेलरोटी खाँदैछ मेरो दिदीले। यहाँ हाम्रो चाहिँ मेरो चाहिँ दिदी हो नि, कमला दिदी हो। सेलरोटी खाँदैछ यहाँ हाम्रो मामाले है। मामाको पनि फेसबुकमा मैले उयो गर्दैछु नि, लाइक गर्दैछु नि, दामी उयो उता जोरपोखरी जानुभएको थियो, त्यो फोटो हाल्नु भएको थियो नि है। राम्रो लाग्यो मामा। हुन्छ मामा, बाई बाई। अन्त यहाँनिर मैले तपाईँहरूलाई यहीँ देखाउनु चाहेको थिएँ है। यसरी सबैजनाले यसरी काम गर्दै है गर्दैछ, शारदा बहिनीहरूले, शारदा बुहारी सबैले यसरी काम गर्दै है। यहाँनिर दिन पनि राम्रो हुँदैछ नि त, एकदम सुहाना भइरहेको छ है दिन पनि। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यही दृश्य देखाउनु चाहेको थिएँ है। अन्त र अब चाहिँ म चाहिँ एकछिन दिदीकोमा टाइम डल्लै छ नि त, म अलिक छिटो निस्केको त्यही कारण 9 8:30मै निस्केको, यही भिडियोहरू गर्नुको लागि पनि अलिक छिटो निस्केको नि त हो। अब ड्युटीमा त टाइममा पुग्नु पऱ्यो, ड्युटी आवरमा त म यो केही गर्दिनँ होइन। हेर्नु न के मजाको मिठो कलर है, मिठो कलर छ। अन्त ड्युटी आवरमा त म केही गर्दिनँ हो। मेरो दिदीको घर आइपुग्यो हो, मेरो माइली दिदीको घर हो यो चाहिँ, तपाईँहरूलाई देखाइरहेकै छु होइन। र यसो भन्दै है, अन्त हेर्नु न यसरी ब्याक क्यामेरा गर्दा चाहिँ थाहा हुँदैन कि अस्ति यस्तो यस्तो क्विक क्विक निक्लिरहेको थियो है, तर केही छैन, जज गर्दैन मेरो भ्युवर्सहरूले एकदमै है। मैले पहिला पनि भनेको छु लुगासँग रूपसँग केहीसँग जज नगर्नु भन्छ नि त है। र सबसे मन हो सबभन्दा ठुलो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। मैले कस्तो बनाएँ के बनाएँ है, अब हिजो र आजको जोडेर अलिकति गरेँ, लास्ट अन्तसम्म नै हेरिदिनु भएकोमा हृदयबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भन्दै है नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। राम्रो राम्रो र राम्रो राम्रो भन्दा पनि मलाई चाहिँ त्यो कहानी चाहिँ एकदमै भन्नु मन लागेको, 10-10 मिनटको भन्दै भन्दै जाँदाखेरि अब यति रुवाउने कहानी छ कि अब कसैको जिन्दगीसँग चाहिँ मेल खान्छ। यदि त्यो भिडियो लगाउनु र सुन्नु मन छ भने चाहिँ कमेन्टमा भन्नुहोस् ल। Okay, bye bye.